बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रक्रिया टुङ्गोमा पुग्नेमा सिफारिस समितिकै सदस्यको आशंका।
अब कम्तीमा प्रक्रिया सुरु भयो भन्ने देखाउने बाहेक अरू उद्देश्य छ भन्ने मलाई लाग्दैन।
मिटर ब्याज पीडितहरू काठमाडौँबाट कहिले घर फर्कन्छन्?
अब चाहे एक दिन लागोस्, चाहे 10 दिन लागोस्, चाहे बाढी आओस्, हामीलाई मतलब छैन, हामी इन्साफ लिएर जाने।
एकजना पीडितसँग कुराकानी र क्राइमिया स्वतन्त्र भएपछि मात्रै रुस युक्रेन युद्ध सकिने युक्रेनी राष्ट्रपतिको भनाई। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्वका प्रमुख औद्योगिक राष्ट्रहरूको समूह G7ले ज्यापोरिज्या परमाणु ऊर्जा केन्द्रमाथिको नियन्त्रण तत्काल युक्रेनलाई फिर्ता गर्न रुसलाई आह्वान गरेको छ। रुसी सशस्त्र फौजका कदमहरूले परमाणु दुर्घटना हुने खतरा बढाइरहेको G7ले जनाएको हो। युक्रेनका अधिकारीहरूले मध्य निप्रो पेत्रोव्स्क क्षेत्र तथा ज्यापोरिज्या क्षेत्रमा गैराती भएका रुसी हमलामा कम्तीमा 16 जना मारिएको जनाएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले क्राइमियाबाट सुरु भएको युक्रेन विरुद्धको युद्ध क्राइमियाको मुक्ति पश्चात मात्र सकिने बताएका छन्। सन् 2014मा रुसले गाभेको क्राइमियामा रहेको रुसी हवाई अखडामा श्रृंखलाबद्ध विस्फोटन भएपछि जेलेन्स्कीले उक्त टिप्पणी गरेका हुन्, तर उनले ती विस्फोटबारे बोलेनन्। रुसी रक्षा मन्त्रालयले उक्त अखडामा रहेका विस्फोटक पदार्थ पड्किएको जानकारी दिएको छ। उक्त घटनामा आफ्नो कुनै जिम्मेवारी नभएको युक्रेनले बताएको छ। उता भियना स्थित अन्तर्राष्ट्रिय संगठनका लागि रुसी प्रतिनिधि रहेका मिखाइल उल्यानोभले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको आपतकालीन बैठकका लागि अनुरोध गरेको जनाएका छन्। ज्यापोरिज्या ऊर्जा केन्द्रको अवस्थाबारे छलफल गर्न उक्त बैठक आह्वान गरिएको जनाइएको छ। उक्त बैठक भोलि न्यूयोर्कमा हुनेछ। पूर्व कैदीहरूले रुसी जेलमा भएका बलात्कार सम्बन्धी घटनाहरूको विवरणबारे बीबीसीलाई बताएका छन्। रुसी जेलहरूमा भएका यातना र बलात्कारका घटना योजनाबद्ध रूपमा हुने गरेको उनीहरूले बताएका हुन्। तिनै घटनाहरूमा सुरक्षा गार्डको संलग्नता कसरी हुने गरेका थिए भनेर पीड़ितहरूले बताएका हुन्। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवानको भ्रमणलाई लिएर उक्त स्वघोषित टापु राष्ट्र वरपर सैन्य अभ्यास गरेको चीनले झण्डै एक सातामा उक्त अभ्यास सकिएको जनाएको छ। ताइवान वरपर गस्ती गर्ने बताएको चीनको सेनाले आफूले गरेका समुद्री र हवाई कारबाही सफल भएको जनाएको हो। चीनले ताइवानलाई मुख्य भूमिबाट छुट्टिएर गएको प्रान्त ठान्छ र त्यहाँ अमेरिकी उच्च अधिकारीले भ्रमण गरेपछि ऊ क्रुद्ध बनेको थियो। र पूर्वी चीनमा एउटा नयाँ भाइरस लाङ्गियाबाट 35 जना संक्रमित भएका छन्। जनावरबाट सर्ने यो भाइरसबारे वैज्ञानिकहरूले अध्ययन गरिरहेका छन्। लाङ्गिया हेनिपा भाइरस हेनान र सान्दोङ प्रान्तका मानिसमा देखिएको हो। ती संक्रमितमा ज्वरो, थकान र खोकी जस्ता लक्षण देखिएका छन्। उनीहरूमा उक्त संक्रमण जनावरबाट भएको ठानिएको छ। उक्त भाइरस मानिस मानिसमा सर्न सक्ने बारे कुनै प्रमाण अहिलेसम्म छैन। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रक्रिया टुङ्गोमा पुग्नेमा प्रतिनिधि सभाद्वारा गठित सिफारिस समितिकै सदस्यले आशंका व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको तर्फबाट समितिमा रहेका सदस्यले सत्तापक्षले औपचारिकताका लागि मात्रै प्रक्रिया अघि बढाएको आरोप लगाएका छन्। तर सत्तारूढ नेपाली कांग्रेसको तर्फबाट समितिमा रहेका सदस्यले महाअभियोग प्रक्रिया टुङ्गोमा पुर्याउन विपक्षीको भूमिका महत्वपूर्ण भएको बताएका छन्। समितिका सदस्य एवं एमाले सांसद कृष्ण भक्त पोखरेल भन्छन्,
यत्रो गम्भीर विषय पार्लियामेन्टमा छलफल समेत नै गराइएन भनेर भोलि निर्वाचनमा एउटा मुद्दा बन्न सक्छ भन्ने हिसाबबाट संसद सकिने बेला चुनावको सारा तिथिमिति तोकिसक्यो, 1 गतेबाट समानुपातिक नोमिनेसन सुरु भनेर भनिसकियो। यस्तो परिस्थितिमा अपर्झट रूपमा अहिले जो चाहिँ सभामुखजीले समिति समक्ष सिफारिसलाई पठाउने निर्णयमा पुग्नुभयो र आज उहाँले अब हामीले के सहयोग गर्नुपर्छ, म सहयोग गर्न तयार छु, सचिवालय सहयोग गर्न तयार छ भन्ने हिसाबबाट एउटा फर्मालिटी उहाँले चाहिँ पुरा गर्नु भएको छ। तर त्यो फर्मालिटी उहाँलाई 5 महिना अगाडि पुरा गर्न कहाँनिर बाधा थियो? खास मुद्दाका लागि प्रभाव गर्नलाई यो महाअभियोग आएको थियो, त्यो पार्ट सकियो। अब कम्तीमा प्रक्रिया सुरु भयो भन्ने देखाउने बाहेक अरू उद्देश्य छ भन्ने मलाई लाग्दैन।
उसो भए 3 महिनाको समय अवधि त्यसभित्र कुनै निष्कर्षमा पुग्ने गरी काम होला?
आशा गरौँ, तर कम सम्भावना देख्छु।
गम्भीर विषयमा छलफल गर्न कम्तीमा पनि 1.5-2 महिना लाग्छ। 5-6 महिना हामीसँग समय थियो। 5-6 महिनाको बिचमा यी सबै गर्नुपर्छ र त्यो नियमावलीको स्पिडै के हो भन्दाखेरि कसै उप महासंवैधानिक अङ्गका पदाधिकारी उप महाभियोग लाग्छ भने 3 महिनाभित्र सेटल गर्ने भन्ने। तर यो संसदमा जबरजस्त त्यो फाइललाई बन्द कोठाभित्र राख्नुपर्ने कुनै कारण थिएन। के जस्टिफिकेसन दिन सक्नुहुन्छ तपाईँ? यही प्रश्न सत्तारूढ पार्टीका सांसदहरूलाई सोध्नुहोस्, कुनै उत्तर छ र? तसर्थ अब अहिले आइसकेपछि त अब सबै विषयमा गहनतम छलफल त गर्नु पर्यो। हचुवाको भरमा दृष्टिकोण बनाउन सक्ने एउटा देशको प्रधान न्यायाधीश उपरको दृष्टिकोण प्रमाण तथ्यहरूको आधारमा गर्नुपर्छ। प्रमाण तथ्य सबै सङ्कलन गर्ने क्रममा फेला परेछ, सबै कुरा भएछ, ठिकै छ, 1 महिनाभित्र हामी टुङ्ग्याउँछौँ। अब टुङ्गिएन भने अब यो विषय शून्यमा जाने अवस्था हुन्छ।
महाअभियोग सिफारिस समितिमा रहेका एमाले सांसद कृष्ण भक्त पोखरेल। तर समितिका अर्का सदस्य कांग्रेस सांसद मीनबहादुर विश्वकर्माको तर्क यस्तो छ।
महाभियोग प्रस्ताव पारित गर्नुपर्छ नै भनेर महाभियोग प्रस्ताव लगाउनुको कारणहरू मैले नै स्पष्ट पारेँ। त्यो बेला समग्र न्याय क्षेत्र आन्दोलित थियो, नागरिकहरू न्यायबाट वञ्चित थिए, अदालतहरू ठप्प थियो, न्यायाधीशहरू इजलासमा बस्नु भएको थिएन, बार र बेन्चको बीचमा दूरी बढेको थियो। त्यसो भएको हुनाले यो बाध्यात्मक परिस्थितिमा नै यो चाहिँ लाउनुभन्दा पनि यो आवश्यकता भएर महाभियोग प्रस्ताव लगाइएको हो। त्यसो भएको हुनाले प्रधान न्यायाधीशले आफै निकास दिनुभएको भए, राजीनामा गर्नुभएको भए यस्तो गर्नुपर्ने थिएन, तर उहाँले राजीनामा नदिएको हुनाले ल्याएको हुनाले यसलाई चाहिँ प्रमुख प्रतिपक्षी दलले पनि सहयोग गरेर यसलाई संसदबाट पारित गरौँ भन्ने नै भयो। र प्रमुख प्रतिपक्षी दलको तर्फबाट पनि उहाँहरूले यो ढिलो भयो, त्यति बेला त हामीले पनि भने हो, तर यो धेरै ढिलो भएको हुनाले हामीलाई शङ्का लागेको छ, तथापि दलसँग सल्लाह गरेर छिटो टुङ्ग्याउँछौँ भन्ने उहाँहरूको पनि प्रतिक्रिया रह्यो र ज्येष्ठ सदस्यको अध्यक्षतामा पहिलो बैठक बसेर हामी काम कारबाही अगाडि बढाउने आज सहमति भयो।
प्रमुख प्रतिपक्षी दलको कुरा गर्नुभयो, त्यसैसँग जोडे समितिकै एकजना सदस्य कृष्ण भक्त पोखरेलजीसँग कुरा गरेको थिए भर्खर मात्र होइन।
हजुर,
उहाँको भनाइ के रह्यो भने सत्तारूढ दलहरूले चाहिँ अब चुनावको पनि बेला आयो, केही नगरिकन बस्नुभन्दा चाहिँ अब देखाम हामीले केही गर्यौं भन्ने हिसाबले यो टुङ्गोमा पुर्याउने नियतले नै ल्याइएको छ जस्तो लागिरहेको छैन भनेर उहाँको आरोप रह्यो। के भन्नुहुन्छ त्यसमा?
होइन, उहाँको त्यही थियो बैठक, होइन बैठकमा नि उहाँले यसै गरी नै प्रस्तुति गर्नुभएको थियो। उहाँले के भन्नु, यो गलत छ भन्नुभएको छैन आजका मितिसम्म, आज पनि भन्नु भएन, अस्ति संसदमा पनि भन्नु भएन, सुरुमा दर्ता गर्दा पनि भन्नु भएन यो गलत छ भनेर। तर उहाँले भन्नुभयो यो जे ढङ्गबाट आउनु पर्थ्यो त्यो ढङ्गबाट आएन, यसलाई ल्याइयो, हामीसँग सल्लाह नगरी ल्याइयो, ढिलो ल्याइयो, ढिलो छलफल गराइयो र समितिमा पनि ढिलो छलफल गर्ने खालको गरी दिएको हुनाले हामीलाई शङ्का छ भन्नुभयो हो, अन्यथा अरू कुरा भन्नुभएको छैन। त्यसैले अब त्यो शङ्का निवारण गर्नुको एउटा मात्रै उपाय भनेको दलहरूका बीचमा सहमति गर्नु हो। त्यो दलहरूका बीचमा सहमति भयो भने दुई तिहाई पर्याप्त हुन्छ र दुई तिहाई गर्छौँ, त्यसरी जान सकिन्छ। बाटो अझै बन्द भएको छैन,
उसो भए यो महाअभियोगको कुरा टुङ्गो लाग्छ?
लगाउनु पर्छ। टुङ्गो लाग्छ कि लाग्दैन भनेर भविष्यवाणी गर्नुभन्दा नि कर्ता हामी नै भएको हुनाले यसलाई टुङ्गो लगाउनु पर्छ। त्यसको लागि एउटा मात्रै उपाय भनेको अघि पनि मैले भने प्रमुख प्रतिपक्षी दलको विश्वास जित्नुपर्छ।
आम रूपमा जसरी बुझिँदैछ वा आशंका गरिँदैछ यो झुलाउने काम हुँदैछ भनेर, त्यस्तो त हुँदैन।
यसो छ, यसमा प्रश्न छ, प्रश्न छ। प्रमुख प्रतिपक्षी दलले सहयोग गरेन, सत्तापक्ष अथवा प्रस्तावकहरू महाभियोग प्रस्ताव गर्ने दलहरूले सहयोग मागेनन् र प्रमुख प्रतिपक्षी दलले सहयोग माग्दा माग्दै पनि सहयोग गरेन भने त यो झुल्याउने होइन, अल्मल्याउने होइन, यसलाई निष्कर्षविहीन बनाएर छोड्ने जस्तै नै हुन्छ। त्यसैले प्रमुख प्रतिपक्षी दलले नै के गर्नु पर्यो भने यो सबैको राष्ट्रिय कार्यभार हो, यो सबै हामी जिम्मेवार छौँ, त्यसो भएको हुनाले यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भने उहाँहरूले पनि सहयोग गर्नुपर्छ, प्रस्तावकहरूले सहयोग माग्नुपर्छ।
महाअभियोग सिफारिस समितिमा रहेका कांग्रेस सांसद मीनबहादुर विश्वकर्मा। अर्को विषय, साहुको ऋण तिर्दा तिर्दै कहिल्यै नसकिने बरु भएको जग्गा जमिन पनि साहुले नै लिने समस्या भोगिरहेका नवलपरासीका किसानहरू एक साताभन्दा लामो समयदेखि काठमाडौँ स्थित माइती घरमा धरना दिइरहेका छन्। 85 परिवारका करिब 135 जनाले स्थानीय तहबाट सम्बोधन नभएपछि संघीय सरकारसँग गुहार माग्न आएको बताएका छन्। यसै सन्दर्भमा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक रामसुरत गुप्तासँग कुरा गर्दै सुरुमा हामीले सोधेका छौं, तपाईहरूले भोग्दै आएको खास समस्या चाहिँ के हो?
जसरी हाम्रो माथि साहुहरू धेरै अन्याय गरे, के अन्याय गरे, 1 लाख रुपियाँ दिएर 20-20 लाख रुपियाँ 30-30 लाख रुपियाँ असुली गरेका छन्। अनि अर्को कुरा के छ, जसरी हामी यो माइती मङ्गलामा किन आएछौँ, मिटर ब्याजको जुन हजुरले हल्ला सुन्नुभएछ, साहुहरू हामीसँग त्यस्तै गरेका छन्। जसरी हाम्रो जुन यो साहुहरू छन्, 1 लाख रुपियाँ दिएर 2 साल 3 सालको भित्र तिनीहरू 20-20 लाख रुपियाँ 30-30 लाख रुपियाँ असुली गरिरहेको छ। एउटा कुरा म आफ्नै म पनि पीडित हो।
यस्तो समस्यामा त तपाईँ लगायत थुप्रैजना भएर अहिले काठमाडौँ नै आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
काठमाडौँ नै चाहिँ आउनको कारण के त्यहाँ स्थानीय रूपमा सुनवाई नभएर हो? यो कुरा राख्नु भएन?
होइन म्याडम, हामी पहिला जब यो समिति बनाएर हामी सिडिओ कार्यालयमा गयौँ। सिडिओ कार्यालयलाई विज्ञापन पत्र दिँदाखेरिमा त्यसले के भन्यो, सिडिओले यो मेरो अन्तर्गतमा पर्दैन, तपाईँहरू अदालत जानु। तब हामी फेरि चाहिँ भने यस्तो हुँदैन, अदालत गइयो भने हामी त अदालतबाट प्रमाणबाट त हामी झुकिया छौँ, किन सिग्नेचर गरिरहेका छौँ, उसले केही प्रमाण दिएको छैन। फेरि हामी मानव अधिकारमा बुटवल गयौँ, त्यहाँ फाइल साइल सबै दिएँ हामी। दिएर फेरि हामी एसपी कार्यालयमा गयौँ। एसपी कार्यालय पनि उसले भन्यो तपाईँहरू अदालत जानु। अनि अर्को कुरा, दोस्रो महिना 28 गते जुन गृह मन्त्रालयबाट जुन मिटर ब्याजको कारवाही गर्ने भन्दाखेरिमा चाहिँ उहाँले मिडियामा चाहिँ उसमा नेटमा हामी देखेको हो। देखेर हामी चाहिँ सोचेर ल जाम, अब यो काठमाडौँ नै हाम्रो छलफल हुन्छ, हाम्रो निकाय त्यही मिल्छ। हामी पहिला चरण आएको थिएँ, त्यसमा लगभग लगभग 10 जनालाई 8 जनालाई राम्रो काम भएछ, अरू सबै चाहिँ आंशिक काम भएछ।
योभन्दा अगाडि आउँदाखेरि चाहिँ थोरै संख्यामा भए पनि केही मानिसहरूको चाहिँ सम्बोधन भयो, बाँकी चाहिँ किन हुन सकेन त?
हजुर हजुर भयो म्याडम। अनि अर्को बाँकी के भन्छ, अब त्यहाँ पुलिसहरू प्रशासनहरू हामीमाथि दमन गर्न थाले, तपाईँहरूको त केही प्रमाणै छैन, तपाईँहरू कसरी गर्नुहुन्छ, जे छ भने लिने दिनेको कुरा गर्नुहोस्, मिलाइदिन्छौँ हामी। त्यही कारणले हाम्रो केही फासला भएन त्यहाँ।
जस्तो तपाईँहरूले चाहिँ स्थानीय तहमा भन्दाखेरि यो दोस्रो पटक पनि नभएपछि अनि फेरि तपाईँहरू काठमाडौँ नै आउनुभयो।
हजुर हजुर हजुर।
अहिले आएको पनि 10 दिन भइसक्यो, अनि यो बीचमा चाहिँ तपाईँहरू कहाँ कहाँ जानुभयो त?
आज 2 दिनदेखि हामी पहिला यो सम्पत्ति शुद्धिकरणमा पनि निवेदन मेरो छ यहाँ, के अरे अहिले सिबिआईमा हामी पनि गएँ आज, यहाँ मानव अधिकारमा पनि गएँ। मन्त्रालयबाट उहाँ के भन्नुभयो, आज हामीसँग प्रधानमन्त्रीजी खुद भन्नुभयो, यो कुरा मैले आजसम्म सुनेकै थिएन, आज सुने। त्यही भएर उहाँले भन्नुभएछ प्रधानमन्त्रीजी ल यसको लागि हामी कारवाही गर्छौँ।
अब कहिले होला भन्ने आश छ त? यो तपाईँहरूको सम्बोधन भएर तपाईँहरू कहिले फर्किने?
अब आश म्याडम के छ, अब आश त यही सरकारहरूको अब के नीति छ, के क्रम छ, उनीहरू अब हेर्दै जाऊँ। अब आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि 6 महिना पछि हुन्छ, अब हेर्दै जाऊँ।
अब तपाईँहरूसँग आउनुभएको त एकदम पाका उमेरको मानिसहरू पनि देखिन्छ होइन? अनि तपाईँहरूलाई लामो समय काठमाडौँमै बसिरहन त सम्बोधन नहुँदासम्म कठिनाई होला नि, छैन?
हजुर हजुर। हाम्रो घर बास त उडिरहेछ, अब छँदै छैन। हामी अब यो काठमाडौँ बसेर त्यो तराईमा बसेर त हाम्रो मतलब छैन केही। अब चाहे एक दिन लागोस्, चाहे 10 दिन लागोस्, चाहे बाढी आओस्, चाहे बार्खा होस्, चाहे आग लागोस्, हामीलाई मतलब छैन। हामी हिसाब लिएर जाने हो।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक राम सुरत गुप्ता साथी विनिता दाहालसँग कुरा गर्दै। अब आजको अन्तिम विषय, युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले क्राइमियाको स्वतन्त्रतापछि मात्रै रुस युक्रेन युद्ध सकिने बताएका छन्। क्राइमिया स्थित एउटा रुसी सैन्य अखडामा विस्फोटहरू भए लगत्तै भिडियो सम्बोधन मार्फत जेलेन्स्कीले उक्त भूभागलाई आफूहरूले त्याग्न नसक्ने बताएका हुन्। रुसले त्यस क्षेत्रमा गोला बारुद विस्फोट भएको बताएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
जेलेन्स्कीले युद्ध क्राइमियाबाटै सुरु भएको र अब यसको स्वतन्त्रतासँगै युद्धको अन्त्य पनि हुने बताए। उनले युद्ध समाप्ति अघि क्राइमिया पनि युक्रेनले फिर्ता लिनुपर्नेमा थप जोड दिए। यसअघि क्राइमियाको एक सैन्य अखडामा भएको विस्फोटहरूमा एकजनाको मृत्यु भएको उक्त क्षेत्रमा रुसले नियुक्त गरेका प्रशासन प्रमुखले बताएका छन्। उक्त टापुको पश्चिमी तटमा रहेको सैन्य अखडामा विस्फोट भएको उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जालमा फैलिएका भिडियोहरूमा धेरैवटा विस्फोट भएका देखिन्छन्।
यसका साथै बीबीसी।